हेलो गाइज, तपाईलाई मेरो युट्युब च्यानलमा स्वागत छ है त। आज फेरि पनि तपाईहरु सामु नयाँ भ्लग्स लिएर आएका छौँ, हेरेर साथ दिनुस् है त। हामी कोठामा बसिरहेका थियौँ हैन, एकदमै अत्याधिक गर्मी थियो। कहाँ जाने के गर्ने भन्दाखेरि हामीले धारापानी, दाङ घोराईमा अवस्थित धारापानीमा अटो रिजर्भ गरेर जाने प्लान बनायौँ र उक्त प्लानमा हामीले त्यहाँ गइसकेपछि के के गर्यौँ हैन, कता कता गयौँ, कुन कुन ठाउँ अवलोकन गऱ्यौँ र त्यहाँको महत्त्वपूर्ण त्रिशूलको बारेमा के के कुरा थाहा पायौँ, यस भिडियो मार्फत तपाईलाई जानकारी दिनेछौँ है त। आज हामी यस भिडियोमा ऐतिहासिक, धार्मिक, सांस्कृतिकसँग जोडिएको, पर्यटनसँग जोडिएको कुरा पनि तपाईहरूलाई जानकारी दिनेछौँ। ल, सर्वप्रथम हामी धारापानीको गेटमा आइपुगेका छौँ र उक्त गेट दुईवटा रहेको छ। एउटा यो मुख्य गेट हालसालै बनेको र अर्को गेटबाट हामी इन भएका छौँ है त। र हामी हिँड्दै जाने क्रममा तपाईहरूलाई सबै कुरा जानकारी गराउनेछु। यो रहेको छ 108 जलधारा स्नान भनेर र यो 108 जलधारा स्नान पनि यहाँ महादेवकै कारण बनेको भन्ने पाइन्छ। र यो 108 जलधारा मुनि शिलालेख कोरिएको छ, त्यहाँ विभिन्न व्यक्तिहरूको नामहरू लेखिएको छ। त्यहाँ गएर अथवा त्यहाँ घुम्न गएर हजुरहरूले पनि पढ्न सक्नुहुनेछ। र यस पश्चात हामी यो जलधारा हेरिसकेपछि हामी माथितिर लाग्छौँ। नजिकैबाट अवलोकन गर्न सकिन्छ। हामी माथितिर लागिसकेपछि हामीले बाटोको छेउछाउमा पनि जलधाराहरू देख्न सक्छौँ है त। यसरी पानी चाहिँ आएको छैन, यसलाई विस्तार गर्ने काम, यसलाई निर्माण गर्ने काम भइरहेको छ। र हामी यो बाटोमा श्री गणेश मन्दिर देख्छौँ है त। श्री गणेश मन्दिर रहेको छ। अन्य पनि महादेवको मन्दिर सँगसँगै अन्य पनि देवी देवताको मन्दिरहरू यहाँ अवस्थित रहेको छ यो धारापानीमा। र हामी यहाँ अलिकति माथि सिँढी चढिसकेपछि यहाँ फेरि हामीले शिवलिङ्गहरू देख्छौँ। 108वटा नै शिवलिङ्गहरू रहेको छ यहाँ छेउछेउमा। यसरी बिचमा एउटा ढुङ्गा छ, त्यो ढुङ्गाको माथि पनि एउटा उत्तर दक्षिण पूर्व पश्चिम फर्केको एउटा शिवको फेस, शिवको अनुहार रहेको छ। यसरी देख्न सक्नुहुनेछ हजुरहरूले। र यहाँ छेउमा चाहिँ यसरी शिवलिङ्गहरू रहेको छ है त। छेउमा शिवलिङ्गहरू रहेको छ, बोट बिरुवाहरू रहेका छन् भित्र चाहिँ। र हामी त्यस पछाडि हामी माथितिर जान, अझै माथि जानुपर्छ। र यहाँ बाटोमा मान्छेहरू पनि रहेका छन्। र आज अत्याधिक गर्मीको कारणले आज धेरै मान्छेको भिडभाड पनि छैन है त। र हामी मूल मन्दिरमा गइसकेपछि हामीले यो मन्दिरको नाम चाहिँ पाण्डेश्वर महादेव मन्दिर रहेको छ। र उक्त मन्दिरमा अघि पछि धेरै घुइँचो हुने, आज चाहिँ एक्लै भिडियो बनाउन पनि सहज होला भनेर म आएको है त। यसरी मैले दर्शन गरेँ। दर्शन गरिसकेपछि हामी यो मन्दिर भनिन्छ, यो मन्दिर एकदम अलौकिक छ, यसको कथा छुट्टै छ, रोचक छ यसको कथा हैन। यसको कथा चाहिँ अर्को भिडियोमा मैले हजुरहरूले माग गरेपछि अर्को भिडियोमा टाइम भयो भने बनाउने छु। र हामी यहाँ दर्शन गर्नकै लागि हामी यहाँ यता पुजारी बा अथवा एउटा यहाँ स्थानीय होला सायद हैन, पुजारीको छोरा हो कि को हो, हामी त्यहाँ टिका लाउन गयौँ। टिका लाउन गइसकेपछि हामीले त्यहाँ टिका स्वरूप दक्षिणा दियौँ हैन। त्यहाँ उसको पछाडि पनि एउटा शिवजीको तस्बिर रहेको थियो र अगाडि दान पेटिका थियो, दान दिनै पर्यो हैन। अब दान त आफ्नो अब सो इच्छाले दिने हो क्यारे हैन, दिनै पर्छ भन्ने पनि छैन। र हामी दान दिइसकेपछि एउटा वालमा पेन्टिङ टाइगर र यता निर्माण काम भइरहेको छ। र हामी उक्त टाइगरसँग फोटो खिचौँ भनेर, ओहो कस्तो डरलाग्दो रहेको छ। र हामी अलौकिक साँचको वृक्ष भन्ने हामीले यहाँ देखेका छौँ नि, यो हेर्नुहोस् त यति ठुलो रहेको छ, यसलाई पनि कसरी जोगाएर राखेको छ। र उक्त साँचको वृक्ष एकदमै पुरानो भन्ने छ। त्रिशुल जाने बाटो, अब यो अझै हामी माथि त्रिशुल, मुख्य त्रिशुलमा चाहिँ पुगेका छैनौँ है त। मुख्य त्रिशुलमा पुग्न अझै हामी आधा आधी बाटोमा रहेका छौँ, अझै सिँढी चढ्न बाँकी नै छ। उक्त सिँढी चढेपछि माथि पुगेपछि मात्रै हामीले त्रिशुल पाउँछौँ। र हामी त्यहाँ माथि हिँडिसकेपछि त्यहाँको एउटा सालको वृक्षमा हामी चढौँ न त भनेर चढ्यौँ। र र उक्त त्रिशुलमा हामी पुगिसकेका छौँ है त। हेर्नु त कति अग्लो त्रिशुल छ र मान्छेहरू एकदम निद्रामा मन्द निद्रामा सुतिरहेका छन्, किनकि यहाँ चिसो छ नि त, ठाउँ पनि चिसो छ है त। एकदम हावा चल्ने है, बाहिर गर्मी भए पनि यहाँ चाहिँ रुख बिरुवाले गर्दा होला सायद चिसो छ क्या ठाउँ पनि। र यहाँ भित्र गइसकेपछि विभिन्न क्रियाकलाप गर्न मन लाग्ने के, चिसो हावा छ होइन, एकदम स्टन्टहरू गर्न मन लाग्ने, एकदम हावा चलिरहेको छ होइन। यसरी हेर्नु त, तर निकै ठाउँ छ यो ठाउँ, घुम्न लायक ठाउँ छ होइन। अब हर कोहीले अब टाइम पास के गरेर टाइम पास गर्ने भन्ने त अब भनेर भनेपछि हामीले यहाँ आएर घुम्न सक्छौँ, विभिन्न धार्मिक सांस्कृतिक कुराहरू बुझ्न सक्छौँ, नेपालमै भएका होइन के के कुराले गर्दाखेरि यो प्रसिद्ध छ होइन, कुन कुन मान्छे आउँछन् भनेर हामीले यहाँ जान्न पनि सक्छौँ है त। र यो ठाउँमा विशेष गरी यो ठाउँमा चाहिँ बाहिर गर्मी भए पनि यहाँको तापक्रम चाहिँ अलि कम हुँदो रहेछ जस्तो मलाई फिल भएको छ। अब हामी यहाँ फोटो खिचाउन भनेर गएका थियौँ होइन, फोटो खिच्ने मान्छेले पनि अलि भाउ नदिए जस्तो गरेको थियो। र आज हामी माथि मुख्य आकर्षण बिन्दु त्रिशुल भएको ठाउँमा आइसकेका छौँ। र यो मुनि चारवटा त्रिशुल रहेको छ र यो अग्लो, सबैभन्दा अग्लो 42.5 फिट भन्छ क्यारे होइन। त्यो एक्ज्याक्ट यसको नाप त मैले पनि लगेको छैन, अरूले सुनेको भरमा मैले भनेको हो। माथितिर जङ्गलै जङ्गल रहेको छ, त्यही भएर चिसो हावा आउँछ होला जस्तो लाग्छ मलाई। र यसको वरिपरि एकदम आजकल चाहिँ अलि विशेष घेरबार गरेको छ। अब पर्यटनको दृष्टिले हेर्दाखेरि एकदमै महत्त्वपूर्ण भएको कारणले होला एकदमै सजावट त्यही अनुसारको होइन, स्ट्रक्चरहरू बनाएको छ, घेरबार त्यही अनुसारको गरेको छ। यो चारवटा त्रिशुल रहेको छ। ल हामी भित्र जाऊँ है त। यो चारवटा त्रिशुललाई हेर्दाखेरि वरिपरि पानी रहेछ, यो त्रिशुलको छेउमा वरिपरि पानीले घेरिएको रहेछ, तर पानी चाहिँ त्यति सफा थिएन, फोहोर थियो। यो डमरुहरू बज्छ कि नै भनेर मैले ट्राई पनि गरेँ है त, बज्छ कि नै भनेर। फलामको कहाँ बज्छ। र यसरी अर्को पनि ट्राई गरेँ, बजेन। र मान्छेहरूले हेरिराख्नु भएको थियो। र हामी यो हेरे पश्चात हामी अर्को यो एउटा सर्प बेरिएको होइन, लक्ष्मीको पाउ छ त्यहाँ। र हामी यो शिवलिङ्ग जस्तो कि एउटा शङ्ख जस्तो आकार रहेको छ। यहाँ चाहिँ एउटा देवीको वास रहेको छ त्यहाँ। अनि यता साइडमा चाहिँ शिवलिङ्ग रहेको छ। शिवलिङ्ग चाहिँ प्रख्यात छ यो ठाउँमा। शिवलिङ्ग तल पनि हामीले धेरै शिवलिङ्ग देखेका थियौँ। यहाँ एउटा ठुलो शिवलिङ्ग छ जसको रुख यति ठुलो छ, यो पनि साँचकै रुख जस्तो लाग्छ। र हामी यता स्पेस यो बस्नको लागि, खेल्नको लागि, बच्चाहरू आएपछि खेल्नको लागि भनेर भनेको छ। यो फुलहरू टिप्न मनाइ छ भनेको छ र त्यही भएर रिसाएको छ जस्तो लाग्छ मलाई होइन। फुल त टिप्न पाइएन त नि होइन, यसरी फुलहरू टिप्न पाइएन। र हामी अगाडि बढ्छौँ। अगाडि बढिसकेपछि यहाँ एउटा रोचक तथ्य हजुरलाई देखाउन चाहन्छु म। यसरी रुखमा कति दामी स्ट्रक्चर बनाएको छ क्या होइन। यो बाघ एउटा लालीगुराँसको रुखमा बाघ यसरी चढेको छ होइन। माथि विभिन्न किसिमका चराचुरुङ्गीहरू उडेको देख्न सक्नुहुन्छ। यता साइडमा यता डाँफे चरा होइन। यो बाघलाई मैले जिस्क्याउने कोसिस गरिरहेको छु है त, टोक्छ कि नै भनेर। साँच्चीकै जस्तो देखिरहेछ नि त होइन, साँच्चीकै जस्तो देखिरहेछ, त्यही भएर मैले जिस्क्याउने कोसिस गरिरहेको छु। र यसरी स्ट्रक्चर चाहिँ दामी बनाएको छ, घुम्नलाई एकदम पर्फेक्ट जस्तो छ कि यो ठाउँ चाहिँ। एकदम शीतलता पनि त्यस्तै होइन, गर्मीको टाइममा चाहिँ है, अघि पछि पनि छन त छ यो ठाउँ होइन, एकदमै घुम्नको लागि प्रख्यात नै हो दाङको। दाङ आएपछि छुटाउनै नपर्ने ठाउँ चाहिँ यो एउटा हो जस्तो लाग्छ मलाई चाहिँ। र हामी यसरी प्राकृतिकसँग घुलमिल गर्दै होइन, त्यहाँको हावा खाँदै त्यहाँका रुख बिरुवाहरूसँग जिस्किने मौका पाएका छौँ है त। हामीले चिनअप पुसअप गरेका छौँ रुखमा, यसरी हेर्न सक्नुहुन्छ। के गर्ने त खाली टाइममा, टाइमको युटिलाइज भइरहेछ क्या। र हामीसँगै गएको नानीले पनि म पनि झुन्डिन्छु भनेर लागि परेकी छिन्। र हामीले यहाँ क्यामेराबाट फोटो खिचिन्छ भनेर जसरी यो पोस्टर देखाएको छौँ नि, यसरी छ्यापछ्याप्ती छन् है यहाँ।
उयो झुल एउटा यो पिङ जस्तो छ होइन, फलामको पिङ, यो खेलेर पनि मजा लग्यौँ। त्यत्तिकै हावा पनि चलिरहेको छ। हामीले यो पनि किन छोड्ने हो र गइसकेपछि भनेर हामीले यो पनि खेल्ने निदो गऱ्यौँ। र पहिले नानीले खेल्छिन्, अनि त्यस पछाडि मैले एकछिन खेल्छु र यो सिद्धियो। अब हामी घरतिर जान्छु भनेर हामी गएको थियौँ। जान मन लागेन, फेरि फर्केँ म है, जानै मन लागेन मलाई छोडेर, फेरि फर्केँ। अनि त्यस पछाडि मेरो च्यानललाई लाइक सब्सक्राइब गरिदिनु होला। यस्तै अन्य भिडियोहरू आउँदै गर्नेछन् है त।